ध्रुव तामाङ अनि श्री निमा छिरिङ तामाङ जहाँ पनि हुन्छ यहाँ अघि मञ्चमा निभाउँछु। मनराज शर्मा, सजन राई यहाँ अघि मञ्चमा आएर बसिदिने म यहाँबाट सविनय अनुरोध गर्दछु। र अब हामी आजको कार्यक्रम वार्षिक अधिवेशन सुरु गर्न लागिरहेछौँ र सर्वप्रथम यहाँहरू सबैलाई कतवाली समाजको पक्षबाट, हामी कार्यकारिणी समितिको पक्षबाट हार्दिक स्वागत अभिनन्दन टक्राउँदै आजको यस महाअधिवेशन सुरु गर्न लागिरहेछौँ। सर्वप्रथम हामी समक्ष आज हाम्रा समाजका सबैभन्दा वृद्ध अथवा कर्मठ हाम्रा स्थापना कालदेखि हामीसँग जोडिनुभएका हाम्रा व्यक्तित्व हुनुहुन्छ र उहाँलाई सर्वप्रथम हामी मञ्चमा निम्ताउँदछु र उहाँ हुनुहुन्छ श्री एसपी राईज्यू र उहाँलाई यहाँ मञ्चमा अघि आइदिने म यहाँबाट निवेदन गर्दछु। र त्यसै गरेर हामी समक्ष जहिले पनि हाम्रो दुःख सुखमा साथ दिने उहाँ पनि हाम्रो एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्छ र यहाँलाई पनि हामी अघि मञ्चमा निम्ताउँदछु। उहाँ हुनुहुन्छ श्री किशोर रजकज्यू। अनि आज हामी समक्ष यहाँ हाम्रा गुरुआमा श्रीमती एमनी राई हामी समक्ष हुनुहुन्छ र यहाँलाई पनि म अघि मञ्चमा निम्ताउँदछु। र कुनै पनि कार्यक्रम सभा सञ्चालन गर्नका निम्ति हामीलाई सभा अध्यक्षको खाँचो पर्दछ र आजको यस महाअधिवेशनको सभा अध्यक्षको अभिभार ग्रहण गरिदिनुहोस् भनी हाम्रा समाजका वर्तमान सभापति महोदय सोनाम राज्यूलाई म विनम्र अनुरोध गर्दै यहाँबाट प्रस्ताव राख्दछु।
यस प्रस्तावलाई म सहृदय समर्थन गर्दछु।
हार्दिक स्वागत अभिनन्दन टक्राउँदै उहाँलाई पदार्पण गरिरहेछौँ। सर्वप्रथम आजको यस सभाका सभाध्यक्षको अभिभार ग्रहण गरिदिनु भएकोमा हाम्रा आजका सभाध्यक्ष महोदय श्रीमान टिटी सानमज्यूलाई हार्दिक स्वागत गर्दै पदार्पण गरिरहेछौँ। त्यसरी नै हामी समक्ष हाम्रा समाजका वरिष्ठ व्यक्तित्व, अघि मैले भनिहालेँ, उहाँ हाम्रा स्थापना कालदेखि नै हामीसँग जोडेर बस्नुभएको छ। आज उहाँको उमेर 80को दशक प्लस भए तापनि उहाँ हामी समक्ष यहाँ हुनुहुन्छ र उहाँलाई पनि हामी स्वागत जनाउँदै पदार्पण गरिरहेछौँ श्रीमान एसपी राईज्यू। त्यसरी नै हामी समक्ष हाम्रा आदरणीय गुरुआमा श्रीमती एमनी राईजी हुनुहुन्छ र उहाँलाई पनि स्वागत जनाउँदै पदार्पण गरिरहेछौँ। त्यसरी नै हामी समक्ष हामीसँग जहिले पनि हाम्रो सुख दुःखमा जोडिनुहुने उहाँ हाम्रो गाउँदेखि अलिकति टाढा लालकोठीमा रहनु भए तापनि उहाँ हामीसँग सधैँ रहनुहुन्छ र उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दै पदार्पण गरिरहेछौँ र उहाँ हुनुहुन्छ श्रीमान किशोर रजकजी। र आजको सभालाई अघि बढाउँदै सभाध्यक्ष महोदय श्रीमान टिकी सोनामलाज्यूलाई आफ्नो स्वागत सम्भाषण राखिदिनुहोस् भनी म यहाँ निम्ताउँदछु।
हुनुभएका छन्। हामी सदस्य एवं सदस्य सबैलाई कतोई समाजको तर्फबाट न्यानो अभिनन्दन, सुस्वागत। जतिजनाले वाट्सएपमा मार्फत म्यासेज पाउनुभयो, म्यासेज पाए बापत तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरूलाई पनि धन्यवाद आइदिनु भएकोमा। जसले म्यासेज पढ्नु भएको छैन, हेर्नु पनि भएको छैन, खोल्नु पनि भएको छैन, उहाँलाई पनि धन्यवाद नआइदिएकोमा। आजको यस सभा एक वर्षको अन्तरालपछि हामी सुरु गर्न गइरहेका छौँ। तपाईँहरू सबैलाई हाम्रो यो सभा अलिकति केही लामो हुन्छ होला, धैर्य धारण गरी वर्षभरिको बितेका दिनहरूमा हामीले के के गर्यौँ वा के के गर्न सकेनौँ त्यो विषयमा हामी तपाईँहरू समक्ष राख्नेछौँ र ध्यानपूर्वक तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने हाम्रो पूर्ण आशा छ। र म बेसी लामो यो भन्दिनँ र म यो माइक हाम्रा सचिव महोदयलाई म सुम्पिन गइरहेको छु। धन्यवाद।
र हामी समक्ष अर्का बुजुर्ग हामीसँग जोडिनुभएका उहाँ पनि हुँदछ। यहाँबाट म फुल स्वीकार गर्दै र उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। उहाँ मन्दिर कमिटीका सभापति महोदय पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ श्रीमान राजेन सुब्बाज्यू, र उहाँलाई पनि म यहाँ निम्ताउँदछु। उहाँलाई धदा अर्पण गरिदिनुहोस् भनी म हाम्रा सभापति महोदय श्री टिकी सोनामलाज्यूलाई निवेदन गर्दछु। र आजको हाम्रो यो जनसभा त्यति लामो छैन र विगत हाम्रो जुन चाहिँ वार्षिक अधिवेशन भएको थियो 8/6/2025 र त्यस दिनदेखि आजको मितिसम्म हामी समक्ष जम्मा 5जना हाम्रा सदस्यहरूले हामीलाई छाडेर गएका छन् र उहाँहरूलाई आज हामीले नसम्झिकन हाम्रा आजको यो सभा हामी अघि बढाउन सक्दैनौँ र उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको निम्ति हामी 2 मिनटको निम्ति मौन धारण गर्नेछौँ। र उहाँहरू हुनुहुन्छ श्री एसबी थामी वेस्ट पोइन्ट, उहाँको मृत्यु भएको थियो 26/7/2005। त्यसरी नै श्री दोर्जे शेर्पा किन्चिनभ्यू 8/8/2025, श्रीमती पसिलमु तामाङ किन्चिनभ्यू 20/1/2026, श्री मदन थामी वेस्ट पोइन्ट 30/4/2026, श्रीमती प्रेमकी तामाङ कतवाली 4/5/2026। र यहाँहरूलाई यहाँहरूको चिर आत्माले शान्ति पाउन् भनी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरू सबैलाई म यहाँबाट अनुरोध गर्दछु 2 मिनटको निम्ति मौन धारण गर्नको निम्ति आफ्नो आफ्नो ठाउँमा उठेर बसिदिनु। हुन्छ, धन्यवाद। र प्रत्येक वर्ष हाम्रो समाजमा हाम्रो समाजसँग जोडिनु अथवा हाम्रो समाजको निम्ति सदस्यता ग्रहण गर्ने हामीलाई आवेदनहरू आइबस्छ। त्यसै क्रममा यस वर्ष हामी समक्ष दुईवटा आवेदनहरू आएका थिए र उहाँहरूलाई हामीले एक्जिक्युटिभ बडीको मिटिङमा उहाँहरूलाई छलफल गरेर उहाँहरूलाई दुवैजनालाई यसपालि हामीले सदस्यता दिने गर्ने निर्णय लिएका छौँ र उहाँहरूलाई सर्वप्रथम कतवाली समाजको पक्षबाट हार्दिक स्वागत गर्दै म यहाँ मञ्चमा निम्ताइरहेछु। र उहाँहरू हुनुहुन्छ श्रीमान पासाङ दोर्जे लेप्चा अनि श्री विष्णु प्रसाद शर्मा। र उहाँहरू दुईजनालाई म यहाँ अघि मञ्चमा निम्ताइरहेछु। र यहाँहरूलाई हाम्रा समाजका सभापति महोदय श्रीमान टिटी सोनामलाज्यूको बाहुलीबाट हाम्रो समाजका एउटा संविधानको खेसरा अनि एउटा परिवार विवरणको निम्ति परिवार विवरण उहाँले लेखेर दिनुपर्ने हुन्छ र त्यसको निम्ति हामीले एउटा फर्म उहाँहरूलाई हामी वितरण गरिरहेछौँ र सर्वछौँ। र यसरी नै उहाँहरू हुनुहुन्छ श्री र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई आफ्नो ठाउँमा गएर बसिदिने म यहाँबाट निवेदन गर्दछु। वर्ष चाहिँ हामीले यस वर्ष पनि हाम्रा समाजभित्रका मेधावी नानीहरू, मेधावी छात्राहरू जसले आफ्नो क्लास 10, क्लास 12 अनि ग्रेजुएसन जस्ता परीक्षाहरू उत्तीर्ण गरेर उहाँहरू आफ्नो शैक्षिक क्षेत्रमा उहाँहरूले उन्नति गर्नु जाँदै हुनुहुन्छ र उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति प्रत्येक वर्ष हामी समाजको पक्षबाट उहाँहरूलाई एउटा सम्वर्धना गर्ने प्रशंसा पत्र उहाँहरूलाई दिने हामीले सधैँ गरेका छौँ। र यस वर्ष हामी समक्ष त्यस्तै दुई नानीहरू हुनुहुन्छ र सर्वप्रथम उहाँहरूलाई म यहाँ निम्ताउँदछु। ती नानीहरू छन् आयुष तामाङ किन्चिनबिउ अनि साङडुप तामाङ किन्चिनबिउ। र यहाँ नानीहरूलाई म यहाँ अघि निम्ताउँदछु। र तपाईँले देखिहाल्नुभयो हाम्रा दुई मेधावी नानीहरू र यहाँहरू श्री आयुष तामाङ, पिता श्री समीर तामाङ किन्चिनबिउ निवासी, र उहाँले सन्त जोसेफ स्कुलबाट उहाँले क्लास 10 आइसिएससी उत्तीर्ण गर्नुभएको छ र उहाँले 83% ल्याएर उत्तीर्ण गर्नुभएको छ भने त्यसै गरेर साङडुप तामाङ, पिता श्री अमरदीप तामाङ किन्चिनबिउ निवासी, उहाँले पनि सन्त जोसेफ स्कुलबाट 80% उहाँले मार्क्स ल्याएर उहाँ उत्तीर्ण भएको छ। र उहाँहरूलाई हाम्रो समाजको पक्षबाट हार्दिक बधाई अभिनन्दन प्रकट गर्दै सर्वप्रथम म यहाँ उहाँलाई हामी एउटा प्रशंसा पत्र प्रदान गरिरहेछौँ र त्यो पठन गर्नका निम्ति हाम्रा केसाङ तामाङलाई म यहाँ अघि निम्ताउँदछु।
कलेज समाज सेवामा आयुष तामाङ, किन्चिनब्यू, वेस्ट पोइन्ट, दार्जिलिङ। प्रशंसा पत्र। विद्यालय सबैभन्दा ठुलो धन मानिन्छ। यसको अर्जनबाट हामी हाम्रो जीवनलाई सार्थक तुल्याउन सक्छौँ। यसको महत्त्व बुझेर हजुरले 2026 सालको आइसिएसई का बोर्ड परीक्षा क्लास 10 को सन्त जोसेफ स्कुलबाट उत्तीर्ण हुनुभएकोमा हामी अति नै आनन्दित भएको छौँ। तपाईँको यो सफलताले ससाना भाइ बहिनीहरूलाई पनि प्रेरणा प्राप्त हुने कुरामा हामी विश्वास राख्छौँ। भविष्यमा पनि हजुरले सफलताको सिँढी उकाल्दो जानुहुनेछ भन्ने अपेक्षा साथै तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। हजुरको उक्त कार्यको कदर गर्दै कटुवाली समाजको पक्षबाट हजुरलाई यो प्रशंसा पत्रले सुशोभित गर्दछौँ।
केसाङ बुहारीलाई धेरै धेरै धन्यवाद। र यो प्रशंसा पत्र वितरण गर्नका निम्ति, प्रदान गर्नका निम्ति म हाम्रा कर्मठ, हाम्रा बुजुर्ग सदस्य व्यक्तित्व श्रीमान एसपी राईज्यूलाई म यहाँ अघि निम्ताउँदछु। र यी नानी छन् हाम्रा आयुष तामाङ, किन्चिभ्यू वेस्ट पोइन्ट निवासी, र म यहाँ अघि निम्ताउँदछु। आयुष। र त्यसरी नै हाम्रा अर्का नानी छन् साङडुक तामाङ, र यहाँको प्रशंसा पत्र पठन गर्नका निम्ति हाम्रा श्रीमती ज्योति थापालाई म यहाँ अघि निम्ताउँदछु।
कटोरी समाज सेवामा श्री साङडुक तामाङ, किन्चिभ्यू वेस्ट पोइन्ट, दार्जिलिङ। प्रशंसा पत्र। विद्यालय सबैभन्दा ठुलो धन मान्दछ। यसको आर्जनबाट हामी हाम्रो जीवनलाई सार्थक तुल्याउन सक्छौँ। यसको महत्त्वलाई बुझेर हजुरले 2026 सालको ECSE board परीक्षा क्लास 10 सन्त जोसेफ स्कुलबाट उत्तीर्ण हुनुभएकोमा हामी अति नै आनन्दित भएका छौँ। तपाईँको यो सफलताले ससाना भाइ बहिनीलाई पनि प्रेरणा प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ। भविष्यमा पनि हजुरले सफलताको सिँढी उक्लँदै जानुहुन्छ भन्ने अपेक्षा साथै तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। हजुरको उक्त कार्यको कदर गर्दै कटहरी समाजको पक्षबाट हजुरलाई यो प्रशंसा पत्र सुशोभित गर्दछौँ।
हुन्छ, हाम्रा ज्योति थापा, श्रीमती ज्योति थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र अब हाम्रो अर्को दोस्रो हाम्रो यो प्रशंसा पत्र प्रदान गर्नका निम्ति हाम्रा गुरुमा श्रीमती एमणि राईज्यूलाई म अघि निम्ताउँदछु। र हाम्रा नानी साङडुक तामाङ, पिता श्री अमरजित तामाङ, किन्चिभ्यू निवासी, र उहाँलाई हाम्रो समाजको पक्षबाट धेरै धेरै हार्दिक बधाई दिँदै उहाँलाई हामी यो प्रशंसा पत्र प्रदान गरिरहेछौँ। उहाँलाई जिम्मेवारी दिएको थियो र उहाँहरूको काम चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो समाज घरमा जति पनि दुःख सुखको कार्यहरू यहाँनिर हुन्छ र त्यो दुःख सुखको कार्यमा हामीले जति पनि हाम्रो भाँडा बर्तनहरू, हाम्रो टेबल चौकी बेन्चीहरू जति सामग्रीहरू हामीले चलाउने गर्छौँ र त्यसको भोलिपल्ट लगत्तै हामीले त्यसलाई धनकमनको गर्ने हाम्रो काम हुन्छ र परिवार पक्षले त्यसलाई सबै गर्न सक्दैन र यी 18 जना जुन चाहिँ हामीले चयन गरेको थियौँ उहाँहरूले गर्ने गर्थे र यस वर्ष फेरि हामीले नयाँ कमिटी फेरि बनाएको छौँ र उहाँलाई हामी धन्यवाद नदिई सक्दैनौँ। तर दुःखको कुरो के छ भनेदेखिलाई हामीले यो 18 जना त चुन्यौँ, तर त्यसमा हामीले एउटा हाम्रो स्टोर किपरले एउटा वाट्सएप ग्रुप बनाएको थियो र उहाँले वाट्सएप ग्रुप मार्फत उहाँलाई जानकारी दिनुहुन्थ्यो। तरै पनि कति सदस्यहरूले त्यसलाई खै जानीबुझी हेलचेक्राइ गरेको कि के हो हामी बुझ्न सक्दैनौँ। किनभने समाज एउटा सङ्गठन हो, त्यो समाजलाई चलाउनुको निम्ति हामी सबैको, तपाईँहरू हामी सबैको यो सहयोग बिना हामीले कुनै पनि काम गर्नु सक्दैनौँ। र तरै पनि कति हाम्रा यो चुनिएको जुन जो सदस्यहरू हुनुहुन्थ्यो उहाँले दिलो ज्यान दिएर उहाँहरू 10 काम छोडेर पनि हामीलाई यहाँनिर सेवा पुर्याउनु भयो, सघाउनु भयो र उहाँहरूलाई हामी आजको यस अधिवेशनमा धन्यवाद नदिई सक्दैनौँ। र विशेष गरेर यो 18 जनाको नाम तपाईँहरू समक्ष म पढ्छु पहिला सुरु। र यो 18 जना चाहिँ को को हामीले चुनेका थियौँ भन्दाखेरि रिक्चेन शेर्पा, श्री पासाङ तामाङ, श्री प्रकाश रावत, श्री कृष्ण मोहन शाह, श्री राजेश विके, श्री आनन्द तामाङ, श्री सञ्जीव राई, श्री सिजल राई, श्री लाक्पा शेर्पा, श्री प्रेम दोर्जे शेर्पा, श्री अनुप राई, श्री छिरिङ तामाङ, श्री विमल तामाङ, श्री विमल घिसिङ, श्री पासाङ लेप्चा, श्री अभिमन्यु यादव, श्री विसुन रजक। र यसरी हामीले 18 जनाको टिम बनाएको थियौँ। र दुःखको कुरो, फर्स्ट फर्स्ट जब अधिवेशन सुरु भयो, अधिवेशनको अघिल्लो दिनमा जहिले पनि हाम्रो के हुन्छ भनेदेखिलाई अधिवेशन सकेको 2-3 हप्ता त एक्टिभ हुन्छ, एकदम डरलाग्दो एक्टिभ हुन्छ सबैजना। तर समय बित्दै जाँदा सबैले आफ्नो कामदेखि घरि के भन्छ घरि के भन्छ त्यसरी लत्ता छाड्दै जान्छ। तरै पनि हाम्रा यहाँ 8 जनाको मैले नाम यहाँनिर पाएको छु र यो 8 जनाले चाहिँ दिलो ज्यान दिएर उहाँले चाहिँ एउटा आफ्नो समाज सम्झेर, आफ्नो जिम्मेवारी सम्झेर उहाँले हामीलाई निष्ठापूर्वक निस्वार्थ उहाँले हामीलाई सेवा दिनुभएको छ र उहाँहरूलाई हामी आजको यस अधिवेशनमा धन्यवाद नदिई सक्दैनौँ। र उहाँहरू हुनुहुन्छ श्री पासाङ लेप्चा, कहाँ हुनुहुन्छ र उहाँ अघि आइदिनु पर्यो। र हाम्रा दुई नानीहरू तल उहाँलाई धेरै धेरै धन्यवाद दिँदै तल आफ्नो ठाउँमा बसिदिने म यहाँबाट निवेदन गर्दछु। र पासाङ लेप्चा सायद उता कता हुनुहुन्छ होला। त्यसरी नै अर्का हाम्रा सदस्य श्री राजेश भित्रीकोटी र यहाँ उहाँलाई हामी धन्यवाद दिनको निम्ति यहाँ अघि निम्ताउँदछु। र हाम्रा श्रीमान किशोर रजकज्यू र उहाँलाई खदा अर्पण गरिदिनुहोस् भनी म निवेदन गर्दछु। र श्री पासाङ दोर्जे लेप्चा र यहाँलाई हाम्रा समाजको पक्षबाट मुरी मुरी धन्यवाद दिँदै यहाँ खदा अर्पण गर्न खदा अर्पण गरिरहेछौँ। श्री राजेश भित्रीकोटी, त्यसरी नै श्री कृष्णमोहन शाह, श्री प्रेम दोर्जे शेर्पा, श्री विमल तामाङ सानी भनेर चिन्छौँ हामीले, किमचिन्ड्यू, श्री सञ्जीव राई कतवाली, श्री अनुप राई कतवाली छैन होला, श्री रिक्जेन शेर्पा कतवाली, अनि श्री ईश्वर वाल्मीकि कतवाली, श्री प्रकाश रावत। हुन्छ, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कुनै पनि सङ्घ संस्था होस् चाहे कुनै पनि सङ्गठन होस्, एउटा डिसिप्लिन बेगर अथवा एउटा अनुशासन बेगर चल्दैन। र हामी प्रत्येक वर्ष यो अधिवेशन यस कुरामा अझै प्रकाश पारिदिनुहोस् भनी हाम्रा समाजका सहसचिव श्री ध्रुव तामाङज्यूलाई म यहाँ आफ्नो सम्बोधन राखिदिनुहोस् भनी म निम्ताउँदछु।
आज समाजका साधारण सभा अधिवेशन सम्पूर्ण हाम्रो समाजका सदस्यगण साथै यहाँ मञ्चमा उपस्थित हुनुभएका हाम्रा समाजका कार्यकारिणी सदस्यगण, हाम्रा गुरुआमा, हाम्रा एसबी राई, राजेन सुब्बा, समस्त हाम्रो समाजका परिवार यहाँ जो जति पनि कमिटी हलमा उपस्थित हुनुभएका छ उहाँलाई सम्बोधनमा राख्दै मेरो दुई तिन शब्द बोल्न लागिरहेको छु। अब बोल्दिनँ भन्दा भन्दा नै हाम्रो मूल सचिवले मेरो नाम लिइहाल्यो, तर अब मलाई त त्यति बोल्नु पनि आउँदैन। अब राम्रो के अरे सबैलाई के अरे समेटेर हिँडेको छ। र पनि म आफ्नो गाउँ समाजको लागि यति ज्यान दिन्छु, जबसम्म मेरो हात खुट्टा चल्छ, जबसम्म मेरो शरीरले ठिक काम गर्छ, हो समाजको लागि ज्यान दिएर छोड्छु। म बिहान कोही पनि उठेको हुँदैन गाउँमा, 5 बजी बिहान आएर म चुल्हा जान्छु, फर्स्ट व्यक्ति चुल्हा जान्ने म हुन्छु। मलाई के लागिरहेछ, गभर्मेन्टले पैसा दिइरहेछ, महिनामा के अरे पेन्सन दिइरहेछ, मजाले सुती सुती खानु पनि मलाई के अरे पुग्छ नि त। तर म मरेर जाँदाखेरि पिछेसम्म याद गर्नुहोस् कि ध्रुव भेना हाम्रै के अरे उयो के अरे मेरो त साली पर्छ राधिका, राधिकाको अहिलेसम्म पेन्सन भएको छैन। राधिकालाई कोर्टबाट जजले समाजको चिठी लिएर आइज भन्छ, थानाले समाजको चिठी लिएर आइज भन्छ, म्युनिसिपल अफिसले थानाको चिठी ए समाजको चिठी लिएर आइज भन्छ। यहाँ हाम्रो मूल सचिव दिनेश भाइले कति त चिठी बनायो होला, अहिले थुपारेको भएर एक फाइल हुन्छ। समाज भनेको त्यस्तो के अरे मलाई भ्यालु समाजको त्यति बेला कमी छ। अहिले समाजलाई तपाईँहरूले के अरे बुझ्यो पनि बुझ्दैन। यो सबै कुरो के अरे समाजमा आउँछ। अर्को कुरा के छ भनेर भने नै म भन्छु, यहाँबाट मलाई परेको छ, त्यसले परेको गर्दा तपाईँहरूको नलेजमा पनि हालिदिएको। अरू के भने मेडिकल हेल्थको लागि तपाईँहरू एकदम जागरुक हुनुपर्छ। हेल्थ के अरे जो आफ्नो के अरे हेल्थको ट्रिटमेन्ट गर्छ त्यति बेला तपाईँहरूले 100मा के अरे 25% या 20% तपाईँले जोगाड गरेर राख्नुहोस्, त्यो फाइनेन्स सेभ गरेर राख्नुहोस्। जब पर्छ तपाईँलाई त्यति बेला त्यो पैसाले काम गर्छ। किनभने हिजो अस्ति मेरै के अरे वाइफ बिमार हुँदाखेरि कति त पैसा गयो के गयो, मेरो आँखाको झल्ला 3 महिना हामी के अरे उयो ट्रिटमेन्टको लागि कति त धाउनु पर्यो हामीलाई थाहा छ। त्यसले गर्दा मलाई जति अनुभव छ तपाईँहरूलाई पनि त्यतिकै त्यो अनुभव साझा गर्नु खोजेको मात्रै हो। के अरे तपाईँहरूलाई जसकोमा पैसा छ उनीहरूलाई छैन, मिडियम वर्ग जसकोमा पैसा छैन तपाईँले अहिलेदेखि नै यो दिमागमा लिएर जानुहोस्, हेल्थको लागि तपाईँले 100मा 25% या 20% जोगाएर गर्नुहोस्। यो मैले के भन्यो भने त तपाईँहरूलाई भविष्यमा काम गर्छ। अर्को के कुरा के भन्छु भनेर भने हाम्रो यो होलमा, यो कमिटी होलमा मरौ कति हुन्छ हुन्छ मरौ, तर हाम्रो गाउँका गुरुआमा यहाँ हाम्रो के अरे म त भाउजू भन्छु, निमा छिरिङको दाजु भाउजू साई मण्डलीलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु, किनभने यो होलमा मरौ पर मात्र हुन्छ, शुद्धिकरण भन्ने केही पनि हुँदैन। तर हिजो अस्ति उहाँले अप्रेल मे 23 तारिक दिनमा बजारको डालीको कहाँ कहाँको भजन मण्डलीहरू ल्याएर यहाँनिर ठुलो भजन कीर्तन भयो। र यो हाम्रो समाजको यो होल छ, होलको नौरन भयो, म त नौरन भयो जस्तो लाग्यो, शुद्धिकरण भयो त्यो त्यति बेला। उहाँलाई म हाम्रो समाजको कार्यकारिणी सदस्य साथै समाजको प्रत्येक मेम्बरकोबाट उहाँलाई धन्यवाद दिन्छु। साथै उहाँले सालै पछि यस्तो प्रोग्राम गरेर हाम्रो गाउँमा, हाम्रो यो होलमा राम्रो राम्रो कार्य गरोस् भन्ने हाम्रो के अरे साई समिति मण्डलीलाई यहाँबाट म रिक्वेस्ट गर्न चाहन्छु। अर्को कुरा हाम्रो समाजमा देख्नु भएको छ अहिले के अरे हाम्रो स्टोर किपर भण्डार संरक्षणले पनि कुन्दन थापाले पनि भन्नुहुन्छ, यहाँनिर हाम्रो किचन बनाएको छ 1 लाख 1.5 लाख भनौँ, 1.5 लाखमा नयाँ मोडर्न किचन बनाएको छ। त्यसको लागि म हाम्रो टिटी सोनामला दाजु जो चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो के अरे यहाँ दिनेश सर मूल सचिव हुनुहुन्छ, यहाँ जति पनि कार्यकारिणी सदस्य, यहाँ हाम्रो गाउँको दाजुभाइले देउसी खेल्यो, रात बिरात भनेर देउसी खेल्यो, होस् काम कुरोमा होस्, उहाँको हिँडडुलमा होस्, अनुशासन बेगर घर पनि चल्दैन। साथै समाज कुनै पनि संस्था होस्, कुनै पनि एनजिओ होस्, के अरे समाजमा अनुशासन छैन भने त्यो के अरे कामै लाग्दैन। तपाईँलाई एक्जाम्पल दिन्छु, फौजमा हेर्नुहोस् त त्यस्तो लाखे लाखे के अरे 22 वर्षदेखिको लिएर 35-36 वर्षको केटाहरू बस्छ, मुसल्ले मुसल्ले, तर त्यहाँनिर अनुशासनले गर्दा एक दिन पनि झगडा हुँदैन, एक दिन पनि के अरे तोतोमो हुँदैन। किनभने अनुशासन छ त्यहाँ अनि डिसिप्लिन छ। त्यहाँनिर दारू खोलिन्छ, सेन्टेरेम भन्छ, सेन्टेरेम खोलिन्छ त्यहाँनिर। खै सेन्टेरेम खाएर पनि कुनै पनि त्यहाँनिर न लडाइँ हुन्छ न झगडा हुन्छ, केही पनि हुँदैन, किनभने अनुशासनले बारेको हुन्छ, डिसिप्लिनले बारेको हुन्छ। त्यसले गर्दा हाम्रो समाजमा पनि संविधान बनेको छ। संविधानमा सबभन्दा पहिला आउँछ डिसिप्लिन। डिसिप्लिन छैन भने कुनै कुरो पनि कामै लाग्दैन। हेर्नुहोस्, आज यहाँ अधिवेशन भयो, हाम्रो मूल सचिवले तपाईँहरूलाई बतायो, आजको एक हप्तासम्म त्यो पालन गर्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै हराउँदै जान्छ। मैले फ्याक्ट कुरा गरेको, म रिटायर आएको 25-26 वर्ष भयो यो समाजमा खटेको। एक एकजना यहाँ जति पनि बसेको छ नि, एक एकजनालाई म के अरे चिन्छु, कसले काम गर्छ कसले गर्दैन, को चाहिँ एकछिन आउँछ देखेर काम आउँछ, कसले चाहिँ बिहान आएर बेलुकासम्म के अरे आफ्नो निस्वार्थ भरमा काम गर्छ। यो हामीलाई सिकाउनु पर्छ र हाम्रो मेरो नजरमा यहाँ कार्यकारिणी नजरमा एक एकजनाको फोटो हाम्रो आँखामा आउँछ। अरू कुरा के छ भनेर भने हेर्नुहोस्, के अरे मरौ हुन्छ, बिहा मात्र तपाईँलाई निम्तो आउँछ काम सघाउनुको लागि, तर के अरे मरौमा कोही खस्यो भने दाउरा काट्नु जानु समाजलाई भन्छ, इस्टिमेट घर समाजलाई भन्छ, पक्का समाजलाई भन्छ। तर समाजमा अघि एरेन्जमेन्ट गर्दाखेरि त्यही मान्छे, पक्का त्यही मान्छे, चौराका त्यही मान्छे, बफेमा बस दिदी जुन यहाँ हाम्रो छोरी चेली हुन्छ, के अरे उयो हाम्रो दिदीबहिनी हुन्छ, तिनीहरू दिक्कहरू बफेमा बस या चिया बना, उनीहरू फिक्स हुन्छ, अरू कोही पनि यहाँनिर ढुङ्गिँदैन। हेर्नुहोस्, समाज भन्ने कुरा।